महोत्तरीको जलेश्वरमा अन्तर्राष्ट्रिय स्तरको इन्जिनियरिङ कलेज बनाउने भन्दै स्थानीय किसानबाट सस्तोमा खरिद गरिएको अर्बौं मूल्य बराबरको जमिन करिब 30 वर्षदेखि अलपत्र छ। जलेश्वरको यो विशाल भूभाग जहाँ इन्जिनियरिङ कलेज बन्ने भनिएको थियो, तर आज यहाँ न कलेज छ न निर्माणको कुनै सङ्केत। केवल सुनसान जमिन र चारैतिर बार लगाइएको क्षेत्र रहेको छ। 2050 सालतिर मनिपाल इन्जिनियरिङ कलेज बनाउने घोषणा गरिएको थियो। स्थानीय किसानलाई रोजगारी, विकास र अन्तर्राष्ट्रिय शिक्षा केन्द्रको सपना देखाइयो। त्यसपछि करिब 30 बिघाभन्दा बढी उर्वर जमिन अत्यन्तै सस्तो मूल्यमा खरिद गरियो। भविष्य राम्रो हुने आशामा धेरैले आफ्नो पुर्ख्यौली जमिन न्यून मूल्यमा बेचे। सुरुवातमा केही निर्माण गतिविधि भए जस्तो देखियो, तर अचानक बाढीको कारण देखाउँदै काम रोकियो। त्यसपछि परियोजना पूर्ण रूपमा बन्द भयो। वर्षौं बित्दा पनि न त निर्माण अघि बढ्यो, न त कुनै स्पष्ट योजना सार्वजनिक गरियो।
कौड़ीके भावमे जे है से ओ जमीन एहिठामसँ जे है से मनिपाल लेलक, आइ धरि ओहिमे किछु नहि भऽ रहल छै। दोसर बात देखियौ, ओहि जमीनके चलते हमरा सबके करीब जे है से रातो नदीसँ लऽ कऽ ताहिके बादमे हमरा जे है से एहिठामसँ लऽ कऽ हॉस्पिटल धरि ओहिके उपजा बाड़ी किछु नहि। हमरा सबके ओहि जमीनके चलते तऽ उपजो बाड़ी दोसरो जमीनमे नहि होइए।
कलेजको सपना देखाएर किसानको बहुमूल्य जग्गा कब्जा गरेको विषय करिब 2 वर्ष पहिला संसदमा उठ्यो। त्यसपछि मनिपालले अब कलेज बनाउने भन्दै स्थानीयमा फेरि आशा जगाइयो, तर सोही बहानामा खुला रहेको जग्गा चारैतिरबाट घेराबार गरियो र निजी नियन्त्रणमा राखियो। यो कलेज निर्माणको तयारी नभई जग्गा सुरक्षित गरेर कब्जा कायम राख्ने रणनीति मात्र रहेको स्थानीयहरूको भनाइ छ।
मनिपाल कलेजको केही कार्य चाहिँ अगाडि नबढेको, भूमाफियाको चाहिँ कब्जामा पुग्न गएको भन्ने चाहिँ आशंका अब जलेश्वरवासीले गर्न थालेका छन्। मनिपाल कलेजको लागि चाहिँ अर्बौंको सम्पत्ति चाहिँ कौडीको भावमा यो भूमाफियाले चाहिँ कब्जा गरेर राखेका छन् र मलाई लाग्छ जुन उद्देश्यले त्यो जग्गा चाहिँ लिएको थियो त्यो उद्देश्य पूर्तिका लागि नयाँ नेतृत्वका सरकारले उचित छानबिन गरी उद्देश्य पूर्तिका लागि अगाडि पाइला चाल्नुपर्ने अवस्था देखिएको छ र जलेश्वरवासी अहिले पनि आशावादी छन् कि मनिपाल खुल्दाखेरि यहाँका चाहिँ किसान र यहाँका बालबच्चालाई र यहाँका चाहिँ विद्यार्थीहरूलाई अध्ययनको चाहिँ एउटा नयाँ आयाम मिल्नेछ भन्ने आशा पनि राखेका छन्।
यो विषय 25 वर्षदेखि चुनावी मुद्दा बन्दै आएको छ। प्रत्येक चुनावमा नेताहरूले अब कलेज बन्छ भन्ने आश्वासन दिए, तर नतिजा शून्य रह्यो। आज जलेश्वरका सयौं परिवार आफ्नै जमिन गुमाएर पछुताइरहेका छन्। न कलेज बन्यो न रोजगारी मिल्यो, बरु विकासको नाममा उनीहरूको विश्वास नै टुटेको छ। कलेज निर्माणको सपना देखाएर जग्गा ठग्नेलाई तत्काल छानबिन गरी सरकारले कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने स्थानीयहरूको माग छ।
यो मनिपाल, जलेश्वरको मनिपाल क्याम्पसको लागि धेरै पहिलादेखि सुन्दै आएको छु, धेरै पहल पनि यसमा भएको छ विगतमा। तर हामी त सधैँदेखि आशावादी छौँ। यो देशले नै नयाँ नेतृत्व पाएको छ र यो नयाँ नेतृत्व र नयाँ सरकारले पक्कै पनि यो सरकार पनि शिक्षा प्रेमी सरकार हो जस्तो देखिन्छ। शिक्षामा चाहिँ एउटा ठुलै क्रान्ति गर्न खोजेकै हो र हामी आशावादी छौँ यो सरकारले केही न केही अवश्य पनि गर्नेछ।
जलेश्वरको मनिपाल कलेज प्रकरण अब केवल असफल परियोजना मात्र नभई यो सम्भावित रूपमा अर्बौंको जग्गा कब्जा र ठगीको गम्भीर मुद्दा बन्दै गएको छ। स्थानीयहरूले अर्बौंको जग्गा फिर्ता ल्याई कलेज स्थापना गर्न सरकारसँग माग गरेका छन्। एपी1 टेलिभिजनका लागि महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।